मेन त अब सेक्युरिटीको जिम्मेवारी भएको छ, हजुर, सुरक्षाको मेन चाहिँ त्यो भएको छ।
सुरक्षाको जिम्मेवारी। सुरक्षाको जिम्मा।
र अरू भनेको त हामी जुनसुकै उहाँहरूले सुरक्षाको जिम्मेवारी हामीलाई दिनुभएको छ, हामीले चाहिँ सुरक्षाको मात्रै नभएर पर्यायमा जुनसुकै काममा पनि हामी होल टाइमर चाहिँ खट्न सक्छौँ।
ओके।
हामी जति पनि अब बाहिर अब जबहरू गर्ने, नर्मल कामहरू गर्ने हामी जति पनि छौँ, हाम्रो टिममा भएको चाहिँ सबैजना हामीले चाहिँ होल टाइमर नै अब 24 घन्टा खट्ने निर्णय चाहिँ भएको छ। र आफ्नो अस्तित्व, आफ्नो हक हित किन जहिले पनि हामी अरूको शोषण र दमनमा बस्ने होइन, आफै मालिक हुनका लागि र यो सङ्गठनले आजसम्म उठाएको मुद्दाहरू हाम्रै, तपाईँ हाम्रै लागि हो। त्यही भएर सबैजनाले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ हामीलाई एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अब भनौँ न अरू बेलामा 150 गर्नुहुन्थ्यो भने यतिखेर चाहिँ 1000 नागोस् होइन, 1000 नागोस्, एउटा इतिहासमा नाम लेखिन्छ नि त, यो समयमा चाहिँ यो फलानुबाट चाहिँ यति धेरै सहयोगहरू आएको थियो भन्ने एउटा इतिहासमा नाम रहने गरी अब चाहिँ यो पाँचौँ महाधिवेशनलाई सफल पार्नको निमित्त चाहिँ 150 होइन, अब चाहिँ 1000 क्रसबाट चाहिँ आर्थिक सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर।
हाम्रो विशेष गरी त बागमती प्रदेश युवा सभाकै तर्फबाट भनौँ होइन।
ल, अहिले हामीसँग बागमती प्रदेश युवाका हाम्रो प्रमुख संयोजक अध्यक्ष हुनुहुन्छ मन्दिरा मोक्तान। हजुर, एकदमै स्वागत छ।
धन्यवाद, जय मङ्गल।
अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनको तयारी कस्तो छ?
अहिले हाम्रो बागमती प्रदेशको युवा टिमले चाहिँ अब धेरै जसो चाहिँ होल टाइमर सबैजना खटिरहनु भएको छ। हाम्रो चाहिँ होल टिम नै मिलेर पाँचौँमा राष्ट्रिय महाधिवेशन चाहिँ सफल पार्ने हाम्रो मूल योजनाको साथ हामी लागि परिरहेको छौँ।
अनि के भन्छ, तपाईँको जिल्ला जुन मकवानपुर छ, हेटौँडा त एकदमै अहिलेको Mongol national organisation doctor Gopal Gurung एमएनओ-डिजिजीको चाहिँ एकदम आधार इलाका छ, त्यहाँ कस्तो छ तयारी?
अहिले त्यहाँ पनि तयारीहरू हुँदैछ। अब अधिवेशनको लागि चाहिँ समयहरू चाहिँ तोक्नु भएको छैन होइन, हाम्रो बागमती प्रदेश सङ्घीय सभाबाट तोक्नु भएको छैन, तर त्यहाँको पनि सबै युवाहरूलाई हामीले खटाइराखेको छौँ।
हजुर,
अब आर्थिक कलेक्सन पनि हामीले त मकवानपुरबाट सुरु गर्न थालिसकेका छौँ।
ओके। अनि त्यहाँको जनताको प्रतिक्रिया चाहिँ के छ महाधिवेशनको लागि, के भनिरहनु भएको छ?
होइन, सबैजनाको जनताको पनि एउटा भनाइ चाहिँ हाम्रो महाधिवेशन चाहिँ सफल पार्नुपर्छ। हामी चाहिँ सकेको हामीले आर्थिक, नैतिक, भौतिकबाट होइन, जेले सकिन्छ सकेको चाहिँ हामी फुल समर्थन छौँ, साथ दिन्छौँ, सपोर्ट दिन्छौँ भन्ने खालको चाहिँ एउटा भनौँ न सल्लाह सुझावहरू उहाँहरूको भनाइहरू चाहिँ आइराखेको छ।
अहिले तपाईँ त पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार विभागको एउटा भाइटल रोलमा 13 जना सदस्यहरूमध्ये एकजना सदस्य हुनुहुन्छ।
हजुर,
प्रचार प्रसारको कार्यक्रम चाहिँ कस्तो भइराखेको छ?
अहिले प्रचार प्रसारको चाहिँ अब लगभग मिटिङहरू त हाम्रो फाइनल नै भइसक्यो होइन। अब फागुन 1 गतेबाट चाहिँ अब घर दैलो नै हिँड्ने भन्ने कुराहरू चाहिँ भइराखेको छ। अब एकदम व्यापक रूपमा भइराखेको छ प्रचार प्रसार चाहिँ।
ओके। अनि त्यसपछिबाट अर्को चाहिँ तपाईँहरू युवाको भूमिका चाहिँ एकदम भाइटल रोलमा हुन्छ होइन?
हजुर,
युवाहरूलाई चाहिँ तपाईँले भनेको अघिको शब्दसँगै जोड्दै कस्तो तयारी छ युवाहरूको? तपाईँ यो पाँचौँ राष्ट्रिय महाधिवेशन समापन गर्नको निम्ति चाहिँ कस्तो भूमिका छ?
अब हाम्रो अनि सबैको भन्दा
हजुर हजुर।
पनि हाम्रो बागमती प्रदेश युवा सभाको चाहिँ लगभग हाम्रो कोषाध्यक्ष र सल्लाहकार बाहेक अरू टिम चाहिँ उहाँहरू चाहिँ अलिकति व्यावसायिक रूपमै हुनुहुन्छ।
ओके।
व्यवसाय पनि त गर्नु पर्यो होइन, पसल बन्द गरेर त हिँड्न सकिन्न।
हजुर हजुर
तर हामी जति पनि अब बाहिर अब जबहरू गर्ने, नर्मल कामहरू गर्ने हामी जति पनि छौँ, हाम्रो टिममा भएको चाहिँ सबैजना हामीले चाहिँ होल टाइमर नै अब 24 घन्टा खट्ने निर्णय चाहिँ भएको छ।
हजुर। ओके। अनि अब तपाईँ त बागमती प्रदेशको चाहिँ युवा प्रमुख हुनुहुन्छ।
हजुर,
बागमती प्रदेशको युवाहरूको अवस्था कस्तो छ अहिले, के छ, कसरी खटिरहनु भएको छ, कति काम भइराखेको छ, के के भएको छ, कुन कुन जिल्लाहरूमा चाहिँ युवाहरू परिचालित हुनुभएको छ, के छ युवाहरूको अवस्था?
अब अहिले चाहिँ हामीले मेन फोकस चाहिँ 13वटा जिल्लामा गरेको छौँ। अब फर्स्ट त हामीले मकवानपुर जिल्लाबाट सुरु गरेको छौँ। अब मकवानपुर जिल्लामा चाहिँ अस्ति हामीले 4वटा प्रोग्रामहरू सकेर आएर त्यहाँ रसिदहरू छोडे अनुसारले चाहिँ आर्थिक कलेक्सन भइराखेको चाहिँ हामीले जुन उहाँहरूले सूचना भनौँ न होइन, दिइराख्नु भएको छ, कलेक्सन हुँदैछ भनेर।
हजुर।
तर महाधिवेशन हुन्छ कि हुँदैन भनेर नि सोधिरहनु भएको छ। तर महाधिवेशन त जसरी नै हुन्छ, एनिहाउ जुन जस्तो अवस्थामा भए पनि हुन्छ होइन। र त्यही भएको कारणले हामीले चाहिँ प्रदेश नम्बर 3 बागमती प्रदेशलाई नै अहिले फोकस गरेर 13वटा जिल्लामा चाहिँ हामीले सबैभन्दा सुरु चाहिँ मकवानपुरबाट गरेको छौँ। अनि त्यस पछाडि अब काभ्रे होइन, अब आजै मात्र तपाईँले देख्नुभयो सिन्धुपाल्चोक, दोलखादेखि पनि सुरुवात हुँदैछ, भइराखेको छ।
ओके। अनि अब यो 77 वटा जिल्लाको एकदमै मुख्य यो राजधानी काठमाडौँ, त्यसमाथिबाट तपाईँहरूको सङ्गठनको चाहिँ यहाँ पाँचौँ राष्ट्रिय महाधिवेशन हुँदैछ, कस्तो छ तयारी?
हजुर हजुर, तयारी त अब हाम्रो सङ्घीय युवामा पनि छु म होइन, सङ्घीय युवामा पनि
तपाईँहरूले जिम्मेवारी चाहिँ के के पाउनु भएको छ?
हाम्रो जिम्मेवारी त मेन त अब सेक्युरिटीको जिम्मेवारी पाएको छ।
सुरक्षाको जिम्मेवारी।
हजुर, सुरक्षाको मेन चाहिँ त्यो पाएको छौँ।
सुरक्षाको जिम्मे।
र अरू भनेको त हामी जुनसुकै उहाँहरूले सुरक्षाको जिम्मेवारी हामीलाई दिनुभएको छ, हामीले चाहिँ सुरक्षाको मात्रै नभएर पर्यायमा जुनसुकै काममा पनि हामी होल टाइमर चाहिँ खट्न सक्छौँ।
ओके, 20 जना चाहिँ तपाईँहरूले जुन फाल्गुनदेखि लगाउने भन्नुभएको छ, उहाँहरूलाई चाहिँ त्यो खाना नानाको सबैको व्यवस्था गरेर खटाउने हो कि अथवा बेसिक आधार
हजुर, खाना बस्न सबैको व्यवस्था हुन्छ।
गरेर चाहिँ उहाँहरूलाई खटाउनुहुन्छ?
सबै आर्थिक व्यवस्था उहाँहरूलाई कहिले कुनै पनि ठाउँमा समस्या पर्दैन।
ओके, त्यो चाहिँ डोर टु डोर प्रोग्राम होइन तपाईँहरूको घर दैलो कार्यक्रम?
हजुर हजुर हजुर, घर दैलो।
त्यो कार्यक्रम चाहिँ कस्तो हुनेछ अब बताइदिनुहोस् न त जनतालाई, यसरी हामी आउँदैछौँ भनेर।
हजुर, यस्तै अब जस्तै एउटा अभियान स्वरूप होइन, जस्तै हाम्रो मूलवासी मङ्गोलहरूको हक हित अस्तित्वको लागि आज मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन जुन हिसाबले लड्दै आएको छ र जति पनि हाम्रो त यहाँ त 80%मा त 10%ले पनि सुन्न सकेको छैन क्या होइन, भने त्यसरी घर दैलो जाँदाखेरि एउटा अभियान पनि हुन्छ र हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई एउटा आर्थिक सहयोग पनि हुन्छ भन्ने हिसाबले चाहिँ अब जुन एउटा सूचना कतिपय ठाउँमा त सूचना दिएरै नै हुन्छ। अब घर दैलो कार्यक्रम भनेपछि त अब सूचना विपरीत पनि हुनसक्छ, तर घर दैलो चाहिँ हामी हिँड्छौँ एउटा अभियान स्वरूप।
ओके, अनि तपाईँ त आफै के भन्छ लामो समयदेखि यो सङ्गठन आबद्ध हुनुहुन्छ, अहिले पाँचौँ राष्ट्रिय महाधिवेशन चाहिँ नजिकिँदै गर्दाखेरि कति उत्साहित हुनुहुन्छ?
हजुर, म त एकदमै, मलाई त झन् कहिले आउला जस्तो भइराखेको छ होइन, किनभने पाँचौँ राष्ट्रिय महाधिवेशन भनेको चाहिँ हाम्रो लागि एउटा ठुलो चाडपर्व जस्तो र एउटा चुनौती जस्तो पनि हो होइन, यो एउटा रिजल्ट हो। हामी रिजल्टको प्रतीक्षामा छौँ। जसरी हामी स्कुल कलेज पढ्दाखेरि रिजल्ट आउने बेलामा जति उत्साहित हुन्छौँ होइन, के आउँछ के होला, त्यस्तो टाइपको पनि भइराखेको छ। जे होस् खुसी चाहिँ मनदेखि नै एकदम खुसी छ। जे होस् यो 3 महिना महाधिवेशनसम्म चाहिँ हामी एकदम मनदेखि नै लाग्छौँ यसमा समय दिएर।
अन्तमा ल देश विदेशमा जतिजनाले हजुरलाई हेरिरहनु भएको छ, हजुरलाई सुनिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी त जति पनि हाम्रो प्रवासमा होइन विदेशमा हुनुहुनेलाई बढी फोकस गर्छु म। विदेशमा चाहिँ धेरै जसो हाम्रै मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा पनि हुनुहुन्छ ठुल्ठुलो देशहरूमा त होइन, उहाँहरू आबद्ध, उहाँहरू बसिराख्नु भएको छ। उहाँहरूले हामीलाई केही गर्न नसके पनि यो पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नको निमित्त उहाँहरूलाई आउन त भन्न सकिन्न होइन,
सक्नुहुन्छ भने आउनुहोस् पनि।
सक्नुहुन्छ, टाइम मिल्छ भने आउनुहोस् पनि, यदि सक्नुहुन्न र आफ्नो अस्तित्व आफ्नो हक हित किन जहिले पनि हामी अरूको शोषण र दमनमा बस्ने होइन, आफै मालिक हुनका लागि र यो सङ्गठनले आजसम्म उठाएको मुद्दाहरू हाम्रै तपाईँ हाम्रै लागि हो। त्यही भएर सबैजनाले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ हामीलाई एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अब भनौँ न अरू बेलामा 150 गर्नुहुन्थ्यो भने यतिखेर चाहिँ 1000 नागोस् होइन, 1000 नागोस्, एउटा इतिहासमा नाम लेखिन्छ नि त, यो समयमा चाहिँ यो फलानुबाट चाहिँ यति धेरै सहयोगहरू आएको थियो भन्ने एउटा इतिहासमा नाम रहने गरी अब चाहिँ यो पाँचौँ महाधिवेशनलाई सफल पार्नको निमित्त चाहिँ 150 होइन, अब चाहिँ 1000 क्रसबाट चाहिँ आर्थिक सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
हाम्रो विशेष गरी त बागमती प्रदेश युवा सभाकै तर्फबाट भनौँ होइन, विशेष गरी अब जुन हाम्रो एउटै मुद्दा जस्तै 80% मूलवासी मङ्गोलहरूको साझा मुद्दा लिएर उठेको Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई चाहिँ धेरै भन्दा धेरै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र विशेष गरी त अब आर्थिकै कुरा आउँछ, सबैजनाले फेरि पनि आर्थिक सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
व्यस्तताको बिचमा अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद।
हस्, धन्यवाद।